स्वसूचीकरण प्रक्रिया सजिलो, निशुल्क साथै गोपनीय रहनेछ। तपाईले दिनुभएको सठिक विवरणले सरकार समक्ष सठिक डाटा अथवा विवरण पुग्नेछ, जसले गर्दा विद्यालय, अस्पताल, बाटो तथा जनकल्याणमूलक कार्यहरू गर्नमा मद्दत पुग्नेछ। याद राख्नुहोस्, स्वसूचीकरण 1 अगस्त 2026 देखि 15 अगस्त 2026 सम्म केवल 15 दिनको लागि मात्र खुलिनेछ। यस 15 दिनभित्र तपाईहरूले आफ्नो घरको सम्पूर्ण विवरण आफै अनलाइन भर्न सक्नुहुनेछ। त्यसपछि 16 अगस्तदेखि 15 सितम्बर 2026 सम्म जनगणना कर्मी तपाईहरूको घर घरमा आएर विवरण लिनुहुन्छ। तपाईको स्वसूचीकरणले समयको बचत हुनेछ भने विवरण पनि सठिक पाइनेछ। सेन्सस अथवा जनगणना 2027 बारे जरुरी सूचना। यसपालिको सेन्सस अथवा जनगणना दुई चरणमा बाँडिएको छ। पहिलो हाउस लिस्टिङ सेन्सस अथवा घरहरूको गणना सूची, जसको अवधि आगामी 16 अगस्तदेखि 15 सितम्बरसम्म रहनेछ, जसमा तपाईको घरको सम्पूर्ण विवरण तपाईको एकजना जिम्मेवार सदस्यले ac.census.gov.in मा गएर सम्पूर्ण परिवारको जनगणनाको फारम अनलाइन भर्न सक्नुहुनेछ। फारम भरिसकेपछि 11 अङ्कको स्वसूचीकरण अथवा सेल्फ एनुमरेसन नम्बर आउनेछ। त्यसपछि यो संख्या तपाईले सुरक्षित राख्नुहोस् अनि जब जनगणना कर्मी तपाईको घरमा आउनेछ।
पहाडको विभिन्न 3 दिनदेखिको म भ्रमणमै छौँ र आज यो तेस्रो दिन, आज यहाँ म्युनिसिपालिटी अहिले पिएम सँगसँगै उहाँ समय भिडियोहरू लिएर विषयमा लिएर यहाँको के कसो स्थितिबारे जानकारी लिँदै र जुन चाहिँ मान्य पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्रीबाट जुन चाहिँ निर्देश छ, यहाँको प्रायोरिटीमा जुन चाहिँ काम गर्नुपर्ने डिजास्टरको, तपाईँको एजुकेसन एन्ड वाटरवेजको र यस्तो कतिवटा कामहरूको यो के अरे भिमजी रामजीको कामहरू के कसो छ, त्यस्तै खालको जानकारी र उहाँहरूलाई निर्देश छ कि भन्दा विशेष गरेर जनताको है जति पनि सरकारको जो योजनाहरू छ त्यो जनतासम्म पुग्नुपर्छ भन्ने कुराहरू र यही कुराहरू लिएर नै आज यो मिटिङ गरेँ। अहिले यो तेस्रो मिटिङ भनौँ न आज अब।
को यात्रा तपाईँको दार्जिलिङको सिद्धियो नि त, कसरी रेप गरिदिन्छ?
हजुर। अन्त यहाँबाट अब एकदमै भन्नुपर्दा विशेष अस्तिदेखिको जुन चाहिँ भ्रमणहरू गरेँ, धेरै समस्याहरू पनि सुने, धेरै मान्छेहरूको समस्याहरू पनि छ। 15 वर्ष जुन प्रकारको, 15-20 वर्ष भनौँ न, जुन प्रकारको हाम्रो यहाँ बुनियादी समस्याहरू माने सहुलियतहरू जुन वञ्चित भएको कुराहरू पनि यहाँ थाहा भए। सँगसँगै धेरै अब बेसी जस्तो त यहाँ अब भोलिन्टियर्सहरू नै अब टिचर्सहरूको अवस्था अब धेरै यस्तो अनन्य जुन चाहिँ बाटोघाटोदेखिको लिएर यो पिएचसी जुन चाहिँ स्वास्थ्यको समस्या, थुप्रै थुप्रै समस्याहरू सुन्नमा पनि आएँ। साथसाथै त्यस जायजा लिँदै पनि आएँ र अहिले डिपार्टमेन्टहरूसँग बसेर त्यसलाई कसरी आउँदो दिनमा हामी ठिक गर्न सक्छौँ त्योपट्टि अब काम गर्नुपर्छ।
धेरै समस्याहरू तपाईँले देख्नुभयो नि, त्यसको समाधान कतिको प्र्याक्टिकल छ अथवा समाधानको लागि के कस्तो पोलिसी अथवा
निश्चित रूपमा समस्याको समाधान छ, गर्ने मानसिकता हुनपर्छ। प्रत्येक कुरोको नै समस्याको नै समाधान हुन्छ, तर गर्ने मानसिकता हुनुपर्छ भने जस्तै नै यहाँको जुन चाहिँ बुनियादी जुन चाहिँ कुरोहरूदेखि जुन चाहिँ मान्छेहरू वञ्चित छन्, पहिला त त्यसमा प्रायोरिटीमा राखेर त्यो कामहरू गर्नु। गत सरकार जस्तो प्रकारले काम गर्यो त्यो मैले भनिरहनु पर्दैन, सबैतिर भ्रष्टाचार भ्रष्टाचार जनताको काम भने हुन सकेनन्, त्यो कुरो यहाँ देख्दैछ। त्यसले गर्दाखेरि चाहिँ अब उसो सरकारको परिवर्तन भएको छ भने मान्छेहरूको, हाम्रो यहाँका जनताको सामाजिक र आर्थिक स्थिति पनि बदलिनुपर्छ, प्रत्येकको घरमा समृद्धि बस्नुपर्छ। जुन चाहिँ माननीय मुख्यमन्त्री शुभेन्दु अधिकारीले जुन चाहिँ योजनाहरू महिला र के अरे सुरक्षित राख्नका सँगसँगै उहाँलाई जुन चाहिँ आर्थिक सहयोगहरू जुन चाहिँ दिने निर्णय गरेको छ त्योहरू पुग्नु पर्यो, आयुष्मान भारतहरू पुग्नु पर्यो, अन्नपूर्ण भण्डारको जुन चाहिँ पैसाहरू माने त्यो पुग्न पर्यो र अनन्य जुन चाहिँ सहुलियतहरू छ त्योहरू पनि पुग्नु पर्यो। त्यसका निम्ति चाहिँ हाम्रो सरकार र सँगसँगै हाम्रो सरकारका निकायहरूले एकदमै लागेर काम गरिदिने मानसिकता, एकदम काम गर्ने मानसिकता चाहिँ अब दोहोरो प्रकारले बनाउनु, ऊर्जा र के भन्छ जागरसँगले काम गरिदिने हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ।
मन्त्री, बिहान 6 बजीदेखि राति 11-12 बजीसम्म तपाईँले मानिसहरूलाई भेटिरहनु भएको थियो, मैले पनि याद गरिरहेको थिएँ।
हजुर
ठेलीकै ठेली डेपुटेसन मेमोरेन्डमहरू तपाईँ थाप्नु पनि त।
हजुर,
बेसिकली उहाँ दार्जिलिङ अनि कालेबुङको जनसाधारणको के प्रब्लमहरू लिएर तपाईँसम्म आयो?
धेरै जस्तो समस्या त उहाँको अब भनौँ एकदमै कसैको भोलिन्टियर्स जुन चाहिँ नोकरीहरू एकदमै यो नभएको केही कुराहरू बेसी जस्तो त्यही पाएँ। धेरै स्कुल्सहरू रिकगनाइज भएर पनि टिचरको स्यालेरीहरू नपाएको यो कुरोहरू पायौँ। सँगसँगै अब यहाँ जुन चाहिँ आज म्युनिसिपालिटीमा त झन् यसमा पनि देखेँ कि धेरै मान्छेहरू रिटायर्ड भएर अवकाश भएर यसमा पनि उहाँहरूले पेन्सनसम्म पनि नपाएको गुनासोहरू त्योहरू पनि सुने, आश्चर्य लाग्दो कुराहरू यहाँ धेरै यस्तो कुराहरू पनि आइपरेको छ।
त्यो यसो सोद्धा सरकार थियो कि थिएन भन्ने त्यस्तो भ्रम भयो।
र अझै त्यो त छँदैछ। अब त्यस्तो प्रकारको कि यो अगाडि माने के हुँदै थियो, कस्तो प्रकारले सरकार चल्दै थियो, सरकार थियो थिएन, साँच्चै नै त्यो एउटा प्रश्न चिन्ह छ। र हामीले जुन चाहिँ आश्वासन माने आश्वासन भनौँ या जनताको जुन चाहिँ आकाङ्क्षा, यो परिवर्तन जनताले नै ल्याएको परिवर्तन हो, सरकार भनेको जनताकै सरकार। र मान्य मुख्यमन्त्री शुभेन्दु अधिकारी बार बार भनिराख्नु भएको छ र उहाँ 24 घन्टामा 17 घन्टा मान्छेको समक्ष छ र कुदी कुदी काम गरिरहेका छन् भने हाम्रा मिनिस्टर्सहरू पनि ठाउँ ठाउँमा गएर त्यो समस्या सुनेर त्यसको समाधानतर्फ लागि परेका छन्। र निश्चित रूपमा हाम्रो यहाँको समस्या पनि जुन जुन निकायमा गएर त्यसको समाधान हुन्छ त्यो कुरा हामी बिस्तारैसँगले गर्छौँ।
के 3 दिनको भ्रमण सिद्धियो अनि दार्जिलिङलाई टाटा भन्नु अघि दार्जिलिङबाट तपाईँ बिदा लिनु अगाडि के एसुरेन्स दिएर जानुहुन्छ?
होइन, मेरो प्रत्येक महिना नै म दार्जिलिङ भिजिटमा आउने हामीले निर्णय राखेका छौँ र मेरो उत्तर कन्यामा पनि अफिस छ, त्यहाँ पनि हामी बस्छौँ। बुधबार बिहिबारको हामीले गरेका छौँ, विकली यसरी बस्छौँ। आत्मीयता छ दार्जिलिङ
म्युनिसिपालिटी पुरा फाइनेन्सियली क्राइसिसमा गइरहेछ है, त्यसको लागि तपाईँहरूले केही गर्नुहुन्छ?
अब हुँदैन, मैले भने नि अब यसमा हामी व्यवस्था गर्छौँ र म्युनिसिपालिटीको जो कुरो छ त्यो चाहिँ अलिकति त्यसलाई हेर्न छ। कतिवटा कुराहरू अझै त्यहाँनिर हामीले जुन चाहिँहरू देख्यौँ, म्युनिसिपालिटी आफ्नो जुन चाहिँ ओन जुन चाहिँ रेभेन्यूहरू जुन चाहिँ कलेक्ट गर्नुपर्ने त्यो विषयहरू आज सुने, त्यो विषय लिएर हामी छलफल गर्छौँ, के कसो हुन्छ डिपार्टमेन्ट हामी राखेर कसरी त्यसलाई ठिक गर्नुपर्छ त्यो हामी गर्छौँ।
Thank you sir.
कुवेतमा फिमेल इम्प्लोइ झट्ट चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 3 अगस्त 2026 सोमबार at Future Vision Consultancy. Position available female cashier. आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य। लोकेसन नियर इस्कन मन्दिर, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact number 9800888286, 9475089155 अनि 7063044789।